योभन्दा अघिल्ला भिडियोजहरूमा पनि हामीले कर्पोरेट फाइनेन्सकै प्रत्येक च्याप्टर्सहरूबाट के कस्ता खालका क्वेसन्सहरू आउन सक्छन्, क्वेसन्सहरू भन्दा पनि कुन च्याप्टरबाट के कति मार्क्सको क्वेसन्स आउँछ भनेर हामीले च्याप्टरको एनालाइसिस भिडियो पनि बनाएका छौँ। साथै ग्रुप बी र ग्रुप सीमा आउन सक्ने न्युमेरिकल क्वेसन एन्सरको बारेमा हामीले फर्मुला सँगसँगै क्वेसन एन्सरको पनि डिस्कसन गरेका छौँ। त्यस्तै गरेर ग्रुप एमा आउन सक्ने ब्रिफ एन्सर क्वेसनमा आउन सक्ने ए टु जेड च्याप्टर्सको बारेमा पनि हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। अब हामी लास्टमा यहाँनिर लास्ट एपिसोडको रूपमा हामीले यो भिडियोमा के कुरा डिस्कसन गर्दैछौँ त भन्दाखेरिमा चाहिँ हामीले च्याप्टर 1देखि च्याप्टर 9सम्म भएका चाहिँ केही थियोरिटिकल क्वेसन्सहरू है, पास्टमा सोधेका, ठ्याक्कै अघिल्लो वर्ष सोधेका र केही इम्पोर्टेन्ट लागेका थियोरिटिकल क्वेसन्सहरू सरसर्ती हामीले सर्फेसली हेर्दै जान्छौँ, डिस्कस गर्दै जान्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। मैले यहाँनिर त्यति डिटेलमा जान्न, सर र सर्फेसली यहाँ लेखेको कुरा तपाईँले पनि यहाँ पढ्न आइहाल्छ, त्यो कुरा छ है त। ल, पहिलो च्याप्टर रहेको छ इन्ट्रोडक्सन्स। इन्ट्रोडक्सन्सबाट 100% क्वेसन आउने रहेछ है। हेर्नु, ए 77, 78, 76, 75, 74, 10 मार्क्समा, 10 2 मार्क्समा, अनि यता 10 मार्क्समा पनि आएकै छ है। 15 मार्क्समा खासै सोधे छैन, तर सोध्न सक्छ। 15 मार्क्समा ओल्ड कोर्सतिर सोधे रहेछ। अब 10 मार्क्स त स्योर सर्ट छ, स्योर सर्ट छ नि त हो। यो पनि ठ्याक्कै बुककै क्वेसन्स हो है, यो थियोरिटिकल क्वेसन्स पनि ठ्याक्कै बुककै आइदिन्छ कहिलेकाहीँ। ल, अब यो क्वेसन्सले के भनेको छ भन्दाखेरिमा a financial manager should make decision that maximize shareholder हो। एउटा फाइनेन्सियल म्यानेजरले चाहिँ सेयर होल्डर वेल्थलाई चाहिँ म्याक्सिमाइज गर्ने खालको डिसिजन लिँदैछ है त। A financial manager should make decision that maximize shareholder wealth. Shareholder वेल्थलाई maximise गर्ने चाहिँ एउटा फाइनेन्सियल म्यानेजरले डिसिजन लिँदैछ। In the light of this statement, यो स्टेटमेन्टमा what manager actions financial manager should take to maximize shareholder wealth. र यो एक्सन्समा चाहिँ एउटा अब म्याक्सिमाइज फाइनेन्सियल म्यानेजरले के गर्दैछ त भन्दाखेरिमा चाहिँ सेयर होल्डरको जुन खालको धन छ, वेल्थ छ, पैसो छ होइन, त्यसलाई चाहिँ म्याक्सिमाइज गर्न खोज्दैछ। हो, त्यो म्याक्सिमाइज गर्नको लागि चाहिँ फाइनेन्सियल म्यानेजरले चाहिँ कस्ता खालका एक्सन्सहरू कदम चाल्यो भने चाहिँ सेयर होल्डर वेल्थलाई चाहिँ म्याक्सिमाइज गर्न सकिन्छ त भनेर यो क्वेसन सोधेको छ है त। ल, अब सर यहाँ हेरौँ त। ल, सर त्यो हेर्दै जाउँ है त। Shareholder wealth maximize is the primary objective of financial management होइन। यो एकदमै प्राथमिक उद्देश्य हो कि फाइनेन्सियल म्यानेजमेन्टको सेयर होल्डर वेल्थ म्याक्सिमाइज गर्नु भनेको। To achieve this objectives of financial manager should take the following managerial actions. र एउटा चाहिँ म्यानेजरियल वेल्थ अथवा चाहिँ तपाईँको हाम्रो क्वेसन्स के छ त, वेल्थलाई म्याक्सिमाइज गर्ने, सेयर होल्डर वेल्थलाई म्याक्सिमाइज गर्नको लागि चाहिँ अथवा यस्ता खालका अब्जेक्टिभ्सहरू ल्याउनको लागि म्यानेजरियल एक्सन्स के कस्ता खालका चाहिँ तपाईँको एक्सन्सहरू चाहिन्छ त होइन। To achieve this objective of financial manager should take the following managerial actions. यस्ता खालका व्यवस्थापकीय कार्यहरू चाहिँ गर्नुपर्छ सेयर होल्डर वेल्थ म्याक्सिमाइज गर्नको लागि भनेर भनेको छ। पहिलो रहेको छ analysis of financial aspect of all decision. हामीले चाहिँ फाइनेन्ससँग सम्बन्धित, पैसोसँग सम्बन्धित सम्पूर्ण डिसिजन्सहरूलाई चाहिँ एनालाइसिस गर्न सक्नु पऱ्यो होइन। ए बिजनेसलाई कसरी चाहिँ इन्स्योर गर्ने, कसरी नयाँ भ्यालुहरू क्रिएसन्स गर्ने भन्ने कुरा थाहा पाउनु पऱ्यो क्या। Evaluate the financial impacts of every business decisions to ensure value creations for the shareholder, यो कुरा थाहा पाउनु पऱ्यो। त्यस्तै गरी एनालाइसिस अफ इन्भेस्टमेन्ट डिसिजन, हामीले चाहिँ कुनमा लगानी गर्दाखेरिमा बेटर रिजल्ट आउँछ त होइन, त्यस्तो खालको इन्भेस्टमेन्ट डिसिजन्सहरूको एनालाइसिस गर्नु पऱ्यो। हामीले कस्तो क्षेत्रमा लगानी गर्ने, कस्ता प्रोजेक्ट्सहरूमा लगानी गरेर बढीभन्दा बढी रिटर्न कमाउन सकिन्छ त होइन, थोरै कस्टमा बढीभन्दा बढी रिटर्न के कसरी कमाउन सकिन्छ भन्ने खालको त्यो खालको कुरा चाहिँ त्यो खालको डिसिजन बनाउनु पऱ्यो, अनि मात्र वेल्थलाई म्याक्सिमाइज गर्न सकिने भयो है त। Select profitable investment projects that generate returns greater than their cost होइन, त्यस्ता खालका हामीले प्रोजेक्ट्सहरू छान्नु पऱ्यो, त्यस्ता खालका प्रोजेक्ट्सहरूमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो जसको कस्ट थोरै लागोस् र त्यसले चाहिँ रिटर्न धेरै जेनेरेट गरोस्, त्यस्तो कुरा गर्नु पऱ्यो होइन। एनालाइसिस अफ फाइनेन्सियल डिसिजन्स भनेको चाहिँ वित्तीय डिसिजन्सहरू को एनालाइसिस गर्नु पऱ्यो। डेप्ट इक्विटीको पोजिसन कस्तो छ त होइन, क्यापिटलको अवस्था कस्तो छ त होइन, अनि कसलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ, वेल्थलाई कसरी म्याक्सिमाइजेसन गर्न सकिन्छ भन्ने टाइपका फाइनेन्सियल डिसिजन्सहरूको एनालाइसिस गर्नु पऱ्यो। Determining the optimal mix of debt and equity to minimize the cost of capital and maximize the firm value, यस्तो कुरा गर्नु पऱ्यो। त्यस्तै गरेर अर्को analysis of dividend policy, dividend policy decision। त्यस्तै गरेर हामीले लाभांशसँग सम्बन्धित नीतिहरू के कस्ता बनाउने त्यसको एनालाइसिस गर्नु पऱ्यो होइन, फर्मुलेट गर्नु पऱ्यो। त्यही भनेको छ formulate an appropriate dividend policy that balance current dividends and future growth होइन। अहिलेको डिभिडेन्ड्स कति छ, त्यसलाई ब्यालेन्समा लग्नु पऱ्यो। अहिलेको लाभांश तपाईँसँग भएको डिभिडेन्ड भनेको त तपाईँको पैसो हो नि त हो। त्यसको डिभिडेन्डलाई मेन्टेन हुने गरेर र फ्युचरमा कति ग्रोथ गर्ने भन्ने त्यो खालका पोलिसिजहरू एनालाइसिस गर्नु पऱ्यो। त्यस्तो गर्ने हो भने, यस्ता खालका एक्सन्सहरू लिने हो भने हामीले वेल्थलाई के गर्न सक्छौँ त? म्याक्सिमाइज गर्न सक्छौँ। त्यस्तै गरेर फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ, यो त गर्नै पऱ्यो, होइन? च्याप्टरै छ नि त यो। अब चाहिँ तपाईँसँग भएको रिसोर्सेसहरू, तपाईँसँग भएको जति रिसोर्सेस छ, त्यस रिसोर्सेसबाट चाहिँ हामीले लङ टर्म कसरी जाने, होइन, लङ टर्म कसरी जाने भनेर त्यस्ता खालका योजनाहरू बनाउनु पऱ्यो र फोरकास्ट गर्नु पऱ्यो। इफिसियन्ट तरिकाबाट हामीले चाहिँ आफूसँग भएको फन्डलाई युटिलाइज गरेर म्याक्सिममभन्दा म्याक्सिमम रिटर्न लिने कुराहरू गर्नु पऱ्यो है त। Prepare financial plan and forecast to ensure the availability and efficient use of fund, त्यो कुरा गर्नु पऱ्यो। यसरी चाहिँ यस्ता खालका एक्सन्सहरू लियो भने वेल्थलाई म्याक्सिमाइज गर्न सकिन्छ भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ एनालाइसिस अफ फाइनेन्सियल मार्केट। मार्केटको बारेमा एनालाइसिस गर्नु पऱ्यो, होइन? अब मार्केटमा चाहिँ के कस्ता खालका कन्डिसन्सहरू छन् त, इन्भेस्टमेन्टको डिसिजन, इन्भेस्टमेन्टको अवस्था कस्तो छ त मार्केटमा, होइन? मार्केटमा चाहिँ त्यो खालको मोनिटर गर्नु पऱ्यो, होइन? Monitor financial market conditions to make effective financial and investment decisions। हामीले अब यो वेल्थलाई म्याक्सिमाइज गर्ने भनेको पैसोलेसँग पैसो खेलाउन जान्नु पऱ्यो कि, होइन? कन्डिसन्सहरू के कस्ता छन्, तिनीहरूको डिसिजन्स के कसरी गर्ने भन्ने यावत कुराहरू चाहिँ त्यसका ओभरअल चाहिँ कन्डिसन्सहरूलाई मोनिटर गर्न सक्नु पऱ्यो त्यस्तो खालको। अनि फाइनेन्स मार्केटको बारेमा चाहिँ मजाले अध्ययन गर्नु पऱ्यो, होइन? त्यसरी अब फाइनेन्स एनालाइसिस, फाइनेन्सियल मार्केट भन्ने बित्तिकै त्यो कुरा आइहाल्यो। त्यस्तै गरेर analysis of management of risk, होइन? अब यसमा चाहिँ रिस्कको पनि हेर्नु पऱ्यो, होइन? हामीले बिजनेस गर्दै गर्दाखेरिमा के कति रिस्क लिने, होइन, के कस्तो छ भन्ने कुराहरू त्यसको आइडेन्टिफाई गर्नु पऱ्यो। Identify and manage financial and business risk to protect shareholder interest। Share होल्डरको इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट गर्नुको लागि चाहिँ हामीले आइडेन्टिफाई गर्नु पऱ्यो कि फाइनेन्सियल अथवा बिजनेस रिस्कहरू के कस्ता छन्, तिनीहरूको चाहिँ म्यानेज गर्नु पऱ्यो। यस्तो म्यानेज गर्न सक्यो भने पनि वेल्थलाई म्याक्सिमाइज गर्न सकिन्छ। त्यस्तै गरेर अर्को रहेको छ controlling and monitoring financial performance। हामीले गरिरहेका जुन खालका वित्तीय पर्फर्मेन्सहरू छन्, तिनीहरूलाई चाहिँ मोनिटर, प्रपर तरिकाबाट मोनिटर गर्नु पऱ्यो र बिग्रिरहेको छ भने त्यसलाई करेक्टिभ अथवा इम्प्रुभ वेबाट चाहिँ राम्रो पर्फर्मेन्स देखाउनु पऱ्यो। त्यस्तो गर्नु पऱ्यो है त। अनि कन्क्लुजन दिनु पऱ्यो। By making sound investment, financing, dividend planning, risk management and control decisions, a financial manager can maximize shareholder wealth and enhance यसो भनेर भन्नु पऱ्यो। यो क्वेसन यस्तो भ्याइयो है त। ल, यसरी सर हेर्ने। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको questions, what is agency relationship? Explain the potential conflict of interest between shareholder and managers and between shareholder and creditors, how the conflict भनेर भनेको छ, होइन? कसरी रिसल्भ गर्न सकिन्छ? What is agency relation? एजेन्सीसँग को रिलेसन्स कस्तो भनेको के हो? अनि explain the potential conflict of interest, होइन, interest between shareholder and manager, share holder र म्यानेजर बिचको कन्फ्लिक्ट, सेयर होल्डर र म्यानेजर बिच के कस्ता खालका कन्फ्लिक्ट छन्, होइन? र सेयर होल्डर र क्रेडिटर, सेयर होल्डर र म्यानेजर बिचको कन्फ्लिक्ट कस्तो छ, त्यस्तै गरेर सेयर होल्डर र क्रेडिटर बिचको कन्फ्लिक्ट के कस्तो छ र तिनीहरूलाई चाहिँ कसरी हामीले रिसल्भ गर्न सक्छौँ, कसरी सुल्झाउन सक्छौँ यस्ता खालका कन्फ्लिक्टलाई भनेर चाहिँ हामीले क्वेसन्सले सोधेको छ है त। ल, सर हेर्दै जाउँ त। An agency relation is a relationship in which one party, होइन, the principal, that is shareholder, appoints another party, the agent, that managers, to act on its behalf and make decisions for the benefits of the owners. Agency relationship भनेको यी दुईवटा बिचको रिलेसनसिप के, सेयर होल्डर र म्यानेजर, होइन? सेयर होल्डर र म्यानेजर बिचको, दुईवटा पार्टी बिचको जुन खालको एक्ट छ, त्यसलाई चाहिँ हामीले एजेन्सीको रिलेसनसिप भनेर भन्छौँ र यसले चाहिँ ओनर्सलाई के कस्तो बेनिफिट दिन्छ भन्ने खालको कुरा छ र यसमा कन्फ्लिक्टहरू पनि आउँछन् अनि त्यसलाई कसरी सुल्झाउने भन्ने कुरा पनि छ है त। ल, Conflict between shareholder and manager, share holder र म्यानेजर बिचको कन्फ्लिक्ट कस्तो छ त? The interest of shareholder and manager may differ because manager control the day to day operations of the firms while shareholder are the owners। अब म्यानेजरले चाहिँ के कस्तो काम गरिरहेको छ त, होइन, अन्य इम्प्लोइजहरूले भनेर त्यो सबैको डे टु डे ट्रान्जेक्सन्सहरू अथवा डे टु डे अपरेसन्सहरू के कसरी भइरहेको छ, तिनीहरूलाई काम गर्ने गर्छ भने सेयर होल्डर भनेको त ओनर भइहाल्यो। त्यस कारणले यी दुईवटा बिचमा यस्तो खालको कन्फ्लिक्ट देखा पर्छ। कन्फ्लिक्ट हुनुको कारण के त भन्दाखेरिमा चाहिँ manager may seek higher salaries, bonus and other benefits। म्यानेजरले चाहिँ अलिकति बढी स्यालेरी, बोनस एन्ड अदर बेनिफिट्सहरू पाउने गर्छ। Manager may avoid risky but profitable projects to protect their jobs, होइन? यस्तो कुरा गरेको छ। Manager may focus on short term goals rather than long term shareholder wealth, होइन?
म्यानेजरले त्यो सर्ट टर्मलाई बढी प्रायोरिटी दिन्छ। Manager may use company resources for personal interest, होइन? म्यानेजरले चाहिँ कम्पनीमा भएका रिसोर्सेसहरू पर्सनल इन्ट्रेस्टको लागि पनि युज गर्न सक्छ। त्यस कारणले यस्तो खालको चाहिँ कन्फ्लिक्ट्सहरू रहेका छन्। यो चाहिँ तपाईँको म्यानेजरको यस्तो खालको कन्फ्लिक्ट्सहरू देखा पर्छ। अब यसलाई रिसोल्युसन्स अफ कन्फ्लिक्ट, यसलाई कसरी सुल्झाउने त, होइन? कसरी सुल्झाउने त भन्दाखेरिमा चाहिँ provide performance based compensations and incentive, होइन? उनीहरूले गरेको चाहिँ पर्फर्मेन्सको आधारमा तिनीहरूलाई चाहिँ त्यस्तो खालको सेवा सुविधाहरू, इन्सेन्टिभहरू, होइन, कम्पेन्सेसन्सहरू त्यसको आधारमा प्रोभाइड गर्नु पऱ्यो। Monitor managerial activities through the board of director। अनि बिओडीको, होइन, बोर्ड अफ डिरेक्टर जो छ टपमा, त्यसको आधारमा त्यसको मोनिटरमा बसेर काम गर्नु पऱ्यो। Monitor managerial activities through the board of director। त्यो म्यानेजरियल जति पनि एक्टिभिटिजहरू छन्, त्यो चाहिँ म्यानेजरले मात्रै नभएर त्यो बोर्ड अफ डिरेक्टरले पनि यसो मोनिटर गर्नु पऱ्यो, होइन? त्यस्तै गरेर अर्को रहेको छ link managerial rewards to stock price performance। त्यस्तै गरेर स्ट्रेन्थ कर्पोरेट गभर्नेन्स मेकानिजम यस्तो भनेको छ, होइन? Conflict between shareholder and credit। अब सेयर होल्डर र क्रेडिटर बिचको कन्फ्लिक्ट हुनुको के के छन् र यसलाई कसरी रिसोल्युसन्स गर्ने भन्ने कुरा छ है त। ल, shareholder seeks higher returns, whereas creditors and concern about the safety of their loans, यस्तो कुरा गरेको छ। केज अफ कन्फ्लिक्ट, कन्फ्लिक्ट हुनुको कारण shareholder may encourage manager to undertake high risk project, होइन? Excessive borrowing may increase the firm's financial risk. Shareholder may pay large dividend, reducing funds available to credit. Shareholder may invest in risky ventures after obtaining loan. यस्तो कुरा के कन्फ्लिक्ट्सहरू देखा पर्छ। अब यसलाई रिसोल्युसन कसरी गर्ने? Include protective covenants in loan agreements, maintain an appropriate debt equity ratio, provide regular financing disclosure to creditors, follow prudent financial and risk management policy। यस्तो कुराहरू गरेर कन्फ्लिक्टलाई हामीले रिसोल्युसन्स गर्न सक्छौँ। अब यसको अलिकति लेख्ने conclusion। Agency relationship exist when shareholder delegate decisions making authority to manager. Conflict may arises between shareholder and managers and between shareholder and creditor due to differing objectives। यिनीहरू दुइटाका फरक फरक अब्जेक्टिभ्सहरू छन्, त्यस कारणले के खालका कन्फ्लिक्टहरू अनि देखा परेका छन्। This conflict can be minimize through effective corporate governance, incentive system, monetary transparency। यसरी चाहिँ अब यिनीहरू यस्ता यस्ता खालका कन्फ्लिक्टहरू देखा परेका छन्। यिनीहरूलाई रोकथाम गर्नको लागि चाहिँ प्रपर तरिकाबाट मोनिटर गर्नु पऱ्यो, एकदम पारदर्शी हुनु पऱ्यो, त्यस्तो त्यस्तो गर्नु पऱ्यो। यसरी चाहिँ सुल्झाउन सकिन्छ भनेर दिने है त। ल, यस्तो कुरा छ। ल, अब अर्को क्वेसन्स हेरौँ त। अर्को क्वेसन्स भनेको छ, what do mean by corporate governance? Corporate governance भनेको के हो भनेको, अब कर्पोरेट भनेको संस्थागत सरकार, होइन? कर्पोरेट भनेको के छ नेपालीमा? संस्थागतै त हो नि, होइन? ल, what are the fundamental accepted value of good governance for corporations? र के कस्ता खालका चाहिँ गुड गभर्नेन्स हुनुको लागि चाहिँ, होइन, what are the fundamental accepted values of a good governance for a corporations, होइन? अब गुड गभर्नेन्स हुनुको लागि चाहिँ के कस्ता खालका फन्डामेन्टल एक्सेप्ट्सहरू चाहिन्छन् त, होइन? होइन, गुड हुनुको लागि क्या, गभर्मेन्ट सरकार राम्रो हुनुको लागि के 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 कुरा चाहियो त, त्यसको बारेमा पोइन्ट वाइज एक्सप्लेनेसन्स गर्नुहोस् भनेर भनेको छ। पहिला सुरुमा कर्पोरेट गभर्नेन्स भनेको भनेर त्यो जान्नु पऱ्यो। कर्पोरेट गभर्नेन्स भनेको चाहिँ रुल्स, प्र्याक्टिसहरू अथवा प्रोसेस, रिलेसनसिप्सहरूलाई चाहिँ एकदमै डिरेक्टली कन्ट्रोल गर्ने खालको सिस्टमलाई चाहिँ हामीले कर्पोरेट गभर्नेन्स भनेर भन्छौँ, जसले चाहिँ वित्तीय कारोबारहरू अथवा जसले चाहिँ त्यो म्यानेज गर्ने कुराहरू, एकाउन्टिङ गर्ने कुराहरू अथवा ट्रान्सपेरेन्सीको कुराहरूलाई चाहिँ राम्रोसँग अध्ययन गर्छ कर्पोरेट गभर्नेन्सले कि, होइन? त्यो हेर्ने गर्छ, त्यो भइरहेको छ कि छैन भनेर त्यस्तो गर्ने गर्छ। त्यसलाई हामीले कर्पोरेट गभर्नेन्स भनेर भन्छौँ। ल, corporate governance refers to the systems of rules, practices, processes and relationships through which a corporation is directed and controlled. It ensure that a company is managed in the best interest of shareholder and other stakeholder while maintaining, यो भन्ने है सर पढ्ने। अब यसका फन्डामेन्टल एक्सेप्टेडहरू के के छन् त, होइन? The fundamental accepted value of goods corporate governance। Corporate governance हुनुको लागि चाहिँ फन्डामेन्टल्सहरू के के छन्, त्यसको एकाउन्टेबिलिटी हुनु पऱ्यो है, एकाउन्टेबिलिटी हुनु पऱ्यो, होइन? Manager and directors must be accountable for their decision and actions। एकदमै एकाउन्टेबिलिटी हुनु पऱ्यो क्या भनेको अब संयमता के के भन्छ नेपालीमा। ल, they should answer to shareholder and other stakeholder for the company performance। कम्पनीको पर्फर्मेन्स के कसरी भइरहेको छ, त्यसको बारेमा चाहिँ म्यानेजर र डिरेक्टर्सहरू एकदमै एकाउन्टेबल हुनु पऱ्यो। त्यो भनेको गुड गभर्नेन्सलाई चाहिँ गुड गर्ने काम त्यो कुरा होइन। त्यस्तै गरी ट्रान्सप्यारेन्सी हुनु पऱ्यो, एकदमै पारदर्शी हुनु पऱ्यो होइन। The company should provide accurate, timely and complete informations होइन। हामीले कसैलाई केही इन्फर्मेसन्सहरू दिने छ भने आधा उधी दिनु भएन, कम्प्लिटली इन्फर्मेसन्सहरू दिनु पऱ्यो। बिजनेससँग सम्बन्धित हुनसक्छ, जेसँग सम्बन्धित हुनसक्छ। अब फाइनेन्स भनेपछि पैसासँगै सम्बन्धित कुरा हुन्छ। ल, financial report and business activities should be openly disclose होइन। त्यो कसैले लुकावट झुकावट हुनु भएन कि होइन। फाइनेन्सियल रिपोर्टहरू अहिलेसम्मको ल एक वर्षभरिको वासलात अथवा ब्यालेन्स सिट कति भयो, इन्कम स्टेटमेन्ट कस्तो छ, त्यो लुकाउनु भएन त्यो होइन। कम्पनीको ब्यालेन्स सिट कस्तो छ चाहिँ तपाईँको इन्कम स्टेटमेन्ट कस्तो छ, त्यो सबै के हुनु पऱ्यो त ओपनली रूपमा सबैले देख्नु पऱ्यो, त्यो हुनु पऱ्यो। फेयरनेस हुनु पऱ्यो होइन, फेयरनेस त हुनै पऱ्यो। All shareholder and stockholder should be treated fairly and equally होइन। Minority shareholder rights should be protected होइन। अब सबै सेयर होल्डर अथवा स्टक होल्डरहरूले चाहिँ एकदमै फेयरली अथवा इक्वली रूपमा चाहिँ मोनिटर गरेको हुनु पऱ्यो र प्रोटेक्ट गरेको हुनु पऱ्यो, फेयरनेस हुनु पऱ्यो कि एकदमै है। ल, त्यस्तो हुनु पऱ्यो। अर्को रहेको छ रेस्पोन्सिबिलिटी, जिम्मेवारी पनि हुनु पऱ्यो, जिम्मेवारी वहन गर्नु पऱ्यो होइन। आफ्नो जिम्मेवारी के छ त्यो जिम्मेवारी वहन गर्नु पऱ्यो। त्यो भनेको चाहिँ गुड गभर्नेन्स हुनुको लागि त्यस्तो कुरा चाहियो। ल, Management should act responsible in conducting business operations. Thus corporation should comply with laws, regulations and ethical standard. Responsibility त्यस्तो हुनु पऱ्यो। इन्टिग्रिटी एन्ड इथिकल कन्डक्ट हुनु पऱ्यो, एकदमै एकदमै कस्तो हुनु पऱ्यो त भन्दाखेरिमा चाहिँ नैतिकता हुनु पऱ्यो अलिकति होइन, त्यो हुनु पऱ्यो। Director and manager should maintain honesty, integrity and high ethical standard होइन। हाई इथिकल स्ट्यान्डर्ड हुनु पऱ्यो, त्यो चाहिँ अलिकति बदमासी गर्ने कुरा हुनु भएन। Business decision should be make ethical and good faith होइन, जसले गर्दाखेरिमा चाहिँ राम्रो सिर्जनाको अवस्था सिर्जना गर्छ। अनि इन्डिपेन्डेन्सको कुरा पनि छ। The board of director should be independent चाहिँ monitoring management, independent judgement help prevent conflict of interest होइन। इन्डिपेन्डेन्स हुनु पऱ्यो, कसैमा निर्भर भएर गर्नुपर्ने कि स्वतन्त्र रूपमा गर्ने हुनु पऱ्यो है डिसिजन्सहरू। सरी। त्यसै गरेर Protection of stakeholder इन्ट्रेस्टको कुरा गरेको छ। The corporation should consider the interest of employees, customer, creditor, suppliers and society. Sustainable growth should be encouraged होइन। अनि स्टेक होल्डरहरूको इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्सन गर्नु पऱ्यो, तिनीहरूको इम्प्लोइ, त्यहाँभित्र भएका इम्प्लोइ, कस्टमर, क्रेडिटर, सप्लायर सबै सोसाइटीलाई र एकदमै दिगो तरिकाबाट अगाडि बढ्ने इन्करेज गर्ने टाइपको हुनु पऱ्यो है। ल, त्यति गर्ने भने भइहाल्यो। गुड गभर्नेन्स हुनुको लागि चाहिँ के कस्ता खालका एक्सेप्टेड फन्डामेन्टल्सहरू चाहिन्छन् त, यी कुराहरू चाहिन्छन्। ल, conclusion. This value enhance trust, improve performance and contributes to the sustainable growth for the corporations. यो कुरा भयो है त। ल, यसरी पहिलो च्याप्टर भ्याइयो होला। ल, सेकेन्ड च्याप्टर जाऊँ त। सेकेन्ड च्याप्टर है। ल, second chapter short term financing कतिचोटि डिफाइन गरिसक्यो, त्यही कुरा छ, एडभान्टेज र डिसएडभान्टेज। ल, सर्ट टर्म फाइनेन्सिङ भनेको चाहिँ अब एक वर्षभन्दा लेस एक त्यसलाई लोनलाई चाहिँ हामीले बिजनेस सञ्चालन गर्नको लागि एक वर्षभन्दा कम समय अवधिको लागि लिएको लोनलाई चाहिँ हामी सर्ट टर्म फाइनेन्सिङ भनेर भन्छौँ। Short term financing is fund borrowed for less than one year to meet the working capital needs of a business होइन। अब त्यसलाई चाहिँ सर्ट टर्म फाइनेन्सिङ भन्यौँ। अनि यसका एडभान्टेजहरू डिसएडभान्टेजहरू सोध्न सक्छ। ल, एडभान्टेज भनेको एकदमै लो कस्ट हुन्छ, थोरै कस्ट हुन्छ होइन। भनेको usually carries lower interest rate than longer term financing. लामो समय अवधिको लागि भन्दा छोटो समय अवधिको लिँदाखेरिमा कस्ट कम पर्न जान्छ। स्पिड होइन, funds can be obtained quickly. यो स्पिड एकदमै हुन्छ क्या। अब सर्ट टर्म भनेपछि छोटो अवधिको लागि ल्याएको हुन्छ, क्विकली हामीले जे काममा ल्याएको त्यो फन्ड ट्याक्क क्विकली एडप्ट गर्न सक्ने, अप्टेन गर्न सक्ने भइहाल्छ। फ्लेक्सिबिलिटी पनि हुन्छ होइन। Borrowing amounts and prepaid can be adjust according to the business need. जो व्यवसायले जे जे जति चाहेको छ एक वर्षभित्रमा हामीले चाहिँ सञ्चालन गर्न खोज्दैछौँ नि, त्यो फ्लेक्सिबिलिटी एकदमै लचकता तरिकाबाट हामीले चाहिँ क्विकली एडजस्ट गर्न सक्छौँ। सुइटेबिलिटी, सुइटेबल पनि हुन्छ, त्यो फाइदा भयो होइन। Appropriate for financing working capital and temporary needs. त्यस्तै गरेर कोल्याट्रलको कुरा छ, धितोको कुरा छ। Some short term loans can be obtained with little or no collateral. अब थोरै धितो हुनसक्छ अथवा सर्ट टर्मको लागि लियो भने त्यो धितो नै नआउन सक्छ होइन, त्यस्ता फाइदा छन्। अब डिसएडभान्टेजहरू पनि छन्। डिसएडभान्टेज भनेको हाई रिस्क हुनसक्छ होइन। Frequent renewal and repayment increase financial risk. यसले चाहिँ वित्तीय जोखिम सिर्जना गर्न सक्छ। एकदमै छिटो छिटो हामीले रिन्युअल तिर्दाखेरिमा अथवा पेमेन्ट गर्दाखेरिमा यसले फाइनेन्सियल रिस्क, पैसा धेरै जान सक्छ, त्यो हाई रिस्क छ। अनि त्यसै गरेर लिक्विडिटी प्रब्लम्सको कुरा छ। Large repayments in a short period may create cash shortage होइन। हामीले छोटो अवधिका लियौँ, छोटो अवधिमा ल्याएपछि काम पनि बनेन भनेपछि हामीले पैसा मात्रै तिर्नुपर्ने भयो क्या, पैसा मात्रै तिर्नुपर्ने भयो भने त प्रब्लम्स आयो नि त। त्यो अनसर्टानिटीको कुरा पनि छ। अब एक वर्षभित्रमा यो काम, कुनै काम गरौँला भनेर हामीले लोन लिएको हुन्छौँ, अब त्यो एक वर्षभित्र क्या त्यो काम बनेन भने त त्यो काम खतम त्यो भएन, काम हुने भएन, ग्यारेन्टेड भएन, अनसर्टानिटी, अनिश्चितता सिर्जना हुने भयो। सर्ट टर्म त्यो तपाईँको सर्ट टर्म फाइनेन्सिङका डिसएडभान्टेज त्यस्तो भयो। पोसिबिलिटी अफ हाई कस्ट होइन, बढी बढी कस्ट तिर्नु पर्न सक्ने अथवा इन्ट्रेस्ट बढी तिर्नुपर्ने त्यस्तो हुनसक्छ है। पोसिबिलिटी अफ हाई कस्ट, बढी कस्ट चाहिँ हुने हुने सम्भावना हुन्छ कि। Interest rate may rise, making financing more expensive in the future, फ्युचरमा त्यस्तो हुन्छ। ल, अब यसका फ्याक्टर इफेक्टिङहरू के के छन् त्यो नि हेरौँ है त। Factor affecting the appropriate source of short term finance, short term फाइनेन्सिङलाई चाहिँ असर पार्ने कारकहरू के के हुन् त? Cost of financing, amount of financing, period of financing, यही कुराहरू यसो जान्ने है त, आउन सक्छ। 2 मार्क्समा आउने पोइन्ट लेख्ने। ल, अब अर्को च्याप्टर लङ टर्म फाइनेन्सिङमा जाऊँ। लङ टर्म फाइनेन्सिङमा एउटा तपाईँलाई टी 2081मा सोधेका क्वेसन चाहिँ हामीले कम्प्लिट गरेका छौँ है। अब लङ टर्म फाइनेन्सिङबाट अब न्युमेरिकल त आउने नै भइहाल्यो, न्युमेरिकल हामीले गरिसकेका छौँ के अरे। अब थ्योरिटिकल पनि आएर रहेछ। ल, एक क्वेसनै छैन। ल, यहाँ रोक्नुहोस् है, यहाँ हेरौँ। लङ टर्म फाइनेन्सिङबाट एउटा क्वेसन्स आउँछ नि त, सर्ट तपाईँको 10 मार्क्समा आउँछ या त 15 मार्क्समा आउँछ। अनि थ्योरिटिकल क्वेसन्स पनि सोधेको छ, थ्योरिटिकल पनि आइरहेको छ है, 80 81बाट आइरहेछ। ल, के आइरहेछ भने what are the advantage and disadvantage of long term bonds as a source of long term financing? Long term बोन्ड्सका चाहिँ फाइदा र बेफाइदाहरू के के छन् त्यो सोधेको छ। ल, a long term bonds is a debt instrument issued by a company or government to raise funds for a period of more than one year होइन। एक वर्षभन्दा बढी समय अवधिको लागि चाहिँ फन्ड राइज गर्छ भने त्यो लङ टर्म फाइनेन्सिङ, लोन लिन्छ भने त्यो एक लङ टर्म फाइनेन्सिङ हो होइन, एक वर्षभन्दा बढी त्यो कुरा छ, म्याचुरिटी। ल, अब यसका एडभान्टेजहरू के के छन् त भन्दाखेरिमा लङ टर्म फाइनेन्सिङका एडभान्टेजहरू large amount of capital, large amount of capital। हामीले एक वर्षभन्दा बढी अवधिको लागि लियौँ भने, लोन लियौँ अथवा लोन लियौँ भने हामीलाई चाहिँ लार्ज एमाउन्ट अफ क्यापिटल, बढी चाहिँ क्यापिटल सिर्जना गर्न सक्छौँ कि, फाइदा भयो। Companies can raise sustainable amounts of funds होइन। फन्ड्स चाहिँ एकदमै एउटै तरिकाबाट फन्ड के गर्न सक्छ त, कम्पनीले राइज गर्न सक्छ, त्यो फाइदा भयो। लोवर कस्ट, कस्ट कम पर्न सक्छ। Interest on bonds is generally lower than the cost of equity financing. Tax benefit हुन्छ होइन। Interest payments on bonds are tax deductible, त्यो ट्याक्स बेनिफिट हुन्छ। ओनरसिपको कन्ट्रोलमा हुने भयो होइन। Bond holders do not have voting rights, so ownership control remain with share holder. अनि लङ टर्म फन्ड्स, यो फाइदा भइहाल्यो। Provide funds for long period होइन, लामो समय अवधिसम्म हामीले चलाउन पाउने भयौँ, त्यो फाइदा भइहाल्यो। ल, यसका फाइदाहरू यस्ता छन्। अब बेफाइदाहरू के के छन् त? बेफाइदाहरू चाहिँ फिक्स्ड इन्ट्रेस्ट अब्लिगेसन्स होइन। Interest must be paid regularly regardless of profit होइन। प्रफिट नभए पनि हामीले चाहिँ इन्ट्रेस्ट चाहिँ तिर्न राख्नु पऱ्यो, त्यो बेफाइदा भयो, लामो समयसम्म तिरिराख्नु पऱ्यो होइन। फाइनेन्सियल रिस्क हुनसक्छ। Failure to pay interest or principal may lead to financial disaster होइन। यसले वित्तीय चाहिँ क्षय अवस्था सिर्जना गर्न सक्छ है, फाइनेन्सियल रिस्कको अवस्था सिर्जना गर्न सक्छ हामीले चाहिँ इन्ट्रेस्ट अथवा प्रिन्सिपल सामा ब्याजहरू तिरिराख्यो भने होइन, फेलियर भयो भने। ल, त्यस्तो हुनसक्छ। कोल्याट्रल रिक्वायरमेन्ट होइन, धितोको आवश्यकता पर्न सक्छ लामो समयावधिको लागि हामीले बोन्ड लोन लियौँ भने होइन। Some bonds may requires assets or security, त्यस्तो छ। रेस्ट्रिक्टिभ कभनेन्ट्सको कुरा गरेको छ। Bond agreements may impose restrictions on company operations. Repayment burden यस्तो पनि हुनसक्छ। The principal amount must be repaid at maturity होइन। यस्तो खालको बेफाइदाहरू छन् है। ल, कन्क्लुजन दिने थोरै। Long term bonds are important sources of long term financing. They help firm raise large amounts of capital while retaining ownership control. However, they create fixed interest obligation यो भन्ने। ल, अब हामी अर्को क्वेसन, यसैको अर्को है। अब यस्तो यस्तो नै आउन सक्छ। Explain the various types of corporate bond. Corporate बोन्डका चाहिँ टाइप्सहरू के के छन् त? एउटा mortgage bond, unsecured bond, convertible bond, redeemable bond होइन, कोल्याबल बोन्ड्स। यो बोन्ड्स जुन हामीले फाइनेन्स के अरे इन्भेस्टमेन्टमा हिसाबै गर्छौँ होइन, त्यही खालका बोन्ड्सका टाइप्सहरू हुन्। ल, A corporate bond is a debt instrument issued by a company to raise funds from the investor for a fixed period, promising to pay regular interest and repay the principal amount at a maturity. The various types of corporate bond यस्ता छन् होइन। ल, हामीले एउटा चाहिँ सर्टन पिरियडमा रेगुलर रूपमा हामीले प्रिन्सिपल एमाउन्ट्स म्याचुरिटी अवधिसम्म पे गरिरहेको छौँ, त्यस्तो खालको बोन्ड्स छैन भनेको कर्पोरेट बोन्ड्सको कुरा त्यो भयो होइन। एउटा डेप्ट इन्स्ट्रुमेन्ट्स हो कर्पोरेट बोन्ड भनेको। ल, यसका टाइप्सहरू भनेको mortgage bond, mortgage bond भनेको it is a secure bond backed by specific company property or assets is collateral. Unsecured बोन्डको कुरा यो पढ्ने।
त्यस्तै गरेर कन्भर्टिबल बोन्ड्सको कुरा पढौँ होइन। यो रिडिमेबल बोन्ड्स भनेको के हो, यहीँ लेखेको छ सरल भाषामा कोल्याबल बोन्ड्सको बारेमा, यसरी पढ्नुहोस् है। ल, यसरी पढिसकेपछि तपाईँ जानुहोस् अब च्याप्टर नम्बर 5मा, च्याप्टर नम्बर 5मा जानुहोस् है। च्याप्टर नम्बर 5 हाइब्रिड फाइनेन्सिङ, योबाट पनि तपाईँलाई एउटा थ्योरिटिकल क्वेसन सोध्न सक्छ। ल, हाइब्रिड फाइनेन्सिङको क्वेसन हेरौँ त यहाँ। हाइब्रिड फाइनेन्सिङ भन्ने च्याप्टर छ यो। ल, डिफाइन प्रिफर्ड स्टक होइन, के प्रिफर्ड स्टक भनेको के भन्छ, अग्राधिकारी के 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 भन्छ है नेपालीमा। ल, define preferred stock, explain the features, advantage and disadvantage of preferred stock. यो 2 मार्क्समा पनि सोध्न सक्छ। ल, 10 मार्क्समा डिस्कसन गरौँ। Preferred stock is a type of share that give shareholder priority over common shareholders in receiving dividends and repayments of capital, usually within a fixed dividend rate. एउटा फिक्स डिभिडेन्ड रेटमा चाहिँ आफ्ना कमन सेयर होल्डरहरूलाई चाहिँ जुन खालको क्यापिटल अथवा डिभिडेन्डको रिसिभ गर्ने अथवा रिपेमेन्ट गर्ने कुरा छ, त्यसलाई हामीले प्रिफर्ड स्टक भनेर भन्छौँ। अब यसका फिचर्सहरू, यसको फिचर्स भनेको पार भ्यालु अङ्कित मूल्यमा हुन्छ। It is a face value of preferred stock share which dividend is calculated होइन। क्युमुलेटिभ हुन्छ यो। It dividend is not paid in one year, it is carried forward of future years होइन, यस्तो कुरा छ। कन्भर्जन फिचरको कुरा छ, त्यस्तै गरेर भोटिङ राइटको कुरा छ, पार्टिसिपेटिङ फिचर्सको कुरा छ, यस्ता यस्ता खालका यसका फिचर्सहरू छन् है त। ल, फिचर्सहरू छन्। ल, त्यस्तै गरेर अर्को छ फिचर्स छ सिङ्किङ फन्डको कुरा गरेको छ। A fund created to repay preferred shares gradually before maturity होइन, म्याचुरिटी रेटको कुरा गरेको छ। यस्ता खालका चाहिँ फिचर्सहरू छन्। अब एडभान्टेजका कुराहरू पनि गरौँ। फिक्स डिभिडेन्ड इन्कम, यसले इन्भेस्टरले चाहिँ फिक्स रेट अफ डिभिडेन्ड चाहिँ रेगुलरली रूपमा प्राप्त गरिरहेको छ, त्यो फाइदा भयो। प्रायोरिटी इन डिभिडेन्ड पेमेन्ट्स, यस चाहिँ कमन सेयर होल्डरहरूलाई चाहिँ पे गरिरहेको हुन्छ। Priority in dividend payments, dividend is paid before common share होल्डर्सहरूलाई चाहिँ यो डिभिडेन्ड पेड गर्ने कुरा गरेछ, यो फाइदा छ। प्रायोरिटी अफ लिक्विडेसन्स, यो अलिकति लिक्विडेसन छ, तरलता छ होइन, लिक्विडेसन्सलाई तरलता दिएको छ, के अरे प्रायोरिटी दिएको छ। In case of company liquidations, repayments is done earlier than equity shareholder, यो कुरा गरेको छ। अनि no voting rights for company control benefits, voting rights छैन, त्यस कारणले फाइदा छ। Company control is not diluted भनेर भनेको छ। अब यसका यस्ता फाइदाहरू छन् है। अब फाइदाहरू मात्रै छन्, बेफाइदाहरू पनि हेर्नु पऱ्यो है त। अब डिसएडभान्टेजहरू, नो ओनरसिप कन्ट्रोल, ए ओनरसिपको कन्ट्रोल छैन, जनरली नो भोटिङ राइट्स, भोटिङ राइट्सको कुरा गरेर त छैन, यो बेफाइदा भयो होइन, बेफाइदा भयो। त्यसै गरेर फिक्स डिभिडेन्ड बर्डन, यो चाहिँ अलिकति बर्डन भइरहेको छ डिभिडेन्डमा। Company must pay fix dividend even low profit होइन, कम प्रफिट भए पनि कम्पनीले फिक्स डिभिडेन्ड पे गरेर राख्नुपर्ने कुरा छ, यो फिक्स डिभिडेन्डमा बर्डन छ। त्यस्तै गरेर costly than debt in some cases होइन, यो चाहिँ अलिकति बढी कस्टली छ। Dividend is not tax deductible like इन्ट्रेस्टको कुरा गरेको छ। Limited growth benefit or for investor, अलिकति ग्रोथ छैन, no benefits for high company profit होइन, यस्तो कुरा छ। यस्ता चाहिँ बेफाइदाहरू छन्। ल, अब हामी च्याप्टर नम्बर 9 8मा गयौँ है त। सिधै अरू दुइटामा म स्किप गरेँ, 5, 6, 7लाई स्किप गरेँ है त, त्यहाँ तपाईँले पढ्ने। ल, अब यो इन्टरनेसनल कर्पोरेट फाइनेन्सको कुरा गरेर चाहिँ यहाँ के सोधा रहेछ 81मा क्वेसन मैले लेखिन छु। ल, यहीँ छ नि त क्वेसन त तपाईँको। ल, यहाँ क्वेसन छ है, TU 2081को क्वेसन छ, 5 मार्क्समा सोधा रहेछ है, 5 मार्क्समा यी धेरैचोटि सोधा रहेछ यो question. How does multinational financial manager, multinational र डोमेस्टिक फाइनेन्सियल म्यानेजमेन्ट बिचको फरक के छ त होइन। ल, यहाँ हेरौँ त। Multinational financial management involves managing financial activities of firm operating in different countries, while domestic multinational भनेको विभिन्न कन्ट्रीहरूमा इन्भल्भ हुने भयो, अनि डोमेस्टिक भनेको चाहिँ आफ्नो घरभित्रै हुने भयो क्या होइन। Domestic financial management deals with the financial decision within a single country. Multinational company, यसलाई डिफ्रेन्ट बिट्विन गरेर टेबलमा गराउने भयो, अलिकति मैले एउटै प्याराग्राफमा लेखिदिएँ फेरि। ल, Multinational financial management is more complex because it must handle foreign exchange risk, international taxation, यस्तो यस्तो कुरा छ। ल है, ल यस्ता खालका डिफ्रेन्सहरू छन्। यहाँ डिटेलमा लेखाएको रहेछ नि त। ल ल, अब यसको डिफ्रेन्स बिट्विन हेरौँ त, यस्तो हो, यसरी गरेर आउने कि। ल, difference between multinational financing management and domestic financial management. Multinational financing management र डोमेस्टिक, यो भनेको चाहिँ अब मल्टिनेसनल भनेको बहुराष्ट्रिय के भन्छ वित्तीय व्यवस्थापन र घरेलु वित्तीय व्यवस्थापन भन्छ होला नेपालीमा है। ल, पहिलो रहेको छ अपरेट इन मल्टिपल कन्ट्रिज, यो चाहिँ मल्टिपल विभिन्न देशहरूमा अपरेट हुन्छ, सञ्चालन हुन्छ। यो अपरेट विदिन वान कन्ट्री, यो ओन्ली वान कन्ट्रीमा अपरेट हुन्छ कि, यो नेपालभित्र भयो भने नेपालभित्र मात्रै अपरेट हुने भयो, त्यो भयो डोमेस्टिक भयो नि त होइन। डोमेस्टिक घरपालुवा जनावर र वनपालुवा जनावर सम्झिने कि। ल, अब multinational deals with multiple currency and exchange fluctuations, यो चाहिँ अब यो च्याप्टर यो हो नि त, इन्टरनेसनल हो नि त, त्यस कारणले यो कम्पेरिजन गर्नु खोजेको छ है। Deals with multinational currency and exchanging rate fluctuations। यसले चाहिँ विभिन्न देशका करेन्सीहरूसँग चाहिँ डिल्स गर्ने, एक्सचेन्ज रेट फ्लक्चुएसन्स त्यस्तो कुरा गर्छ। Deals with a single currency, यो चाहिँ एउटै करेन्सीसँग चाहिँ डिल्स गरिरहेको हुन्छ। Face political and regulatory risk of different countries। यसले चाहिँ विभिन्न कन्ट्रिजहरूको पोलिटिकल र रेगुलेटरी रिस्कलाई फेसेस गरिरहेको हुन्छ भने यसले डोमेस्टिकको मात्रै गरिरहेको हुन्छ। Must manage different tax system, यो डिफ्रेन्ट ट्याक्स सिस्टम हुन्छ भने यो देशमा जे छ त्यही छ। Can raise funds from the international finance, यो फन्ड चाहिँ बाहिरबाट पनि हामीले मार्केटमा राइज गर्न सक्छौँ भने यसले चाहिँ डोमेस्टिक फाइनेन्सियल मार्केटलाई मात्रै राइज गर्छ। Affected by economic conditions of many countries, यसको चाहिँ अन्य देशहरूको चाहिँ तपाईँको हेरेर पनि हुने भयो होइन, एफेक्ट गर्ने भयो भने अब यहाँनिर चाहिँ एफेक्टेड मेनली बाई डोमेस्टिक इकोनोमीले मात्रै एफेक्ट गर्ने भयो तपाईँको इकोनोमिक कन्डिसन्समा है त। त्यस्तै गरेर more complex due to the international operations, अब यो बाहिरबाट हुने भएको कारणले, अन्तर्राष्ट्रिय स्तरमा हुने भएको कारणले अलिकति कम्प्लेक्स छ केही अपरेसन्सहरू गर्नको लागि होइन, अनि यो कम्पेरिटिभली चाहिँ सिम्पल छ भनेर भन्नु पऱ्यो। ल, लास्टको प्योर थ्योरी च्याप्टर्स भनेको यो पनि हो है। प्योर थ्योरी च्याप्टर्स भनेको यो पनि हो। प्योर थ्योरी च्याप्टर्स भनेको यो च्याप्टर नम्बर के हो त? च्याप्टर नम्बर 10, सरी 9 हो, मर्जर एन्ड एक्विजिसन्स होइन, मर्जर एन्ड एक्विजिसन्स। ल, अब यहाँनिर क्वेसन्सले यही क्वेसन्स होला। Explain the concept and types of merger, यो धेरैचोटि सोधेको छ है, यो 7980 एउटै सोधेको छ, यही आउँछ भन्ने पनि भयो लगभग। ल, also discuss the rationale behind the merger and acquisitions होइन। यो मर्जर भनेको अब के भन्छ नेपालीमा? गाभिने होइन, मर्जर भनेको एक्विजिसन भनेको प्राप्ति भन्ने जस्तो लाग्यो मलाई है। यो गाभिने र प्राप्ति बिच मर्जर भने के हो अनि यसका टाइप्सहरू र यो मर्जर र एक्विजिसन्सको बारेमा डिस्कसन गर्नुहोस् भनेर भनेको छ। यही कुरा छ है यहाँ। ल, यही कुरा हेर्ने त यहाँनिर। ल हेरौँ त, यही क्वेसन्स इम्पोर्टेन्ट छ है धेरै जस्तो। ल, अब मर्जर भनेको त्यो गाभिने हो कि के हो? मर्जर भनेको विलय अथवा गाभिने के भन्छ नेपालीमा है। अब तपाईँलाई नेपाली ठ्याक्कै आएन भने मर्जर भनेको यो हो भनेर बुझ्नु भयो भने त्यही लेखिदिने क्या, नेपालीमा लेख्नेले पनि केही फरक परेन। A merger is the combinations of two or more companies into a single business हो त, गाभिने हो नि त मर्जर भनेको। अब नेपालीमा यसलाई ठ्याक्कै नेपाली शुद्ध नेपालीमा भन्ने हो भने विलय भनेर भन्छ क्या सायद होइन। A merger is the combinations of two or more companies into a single business entity, त्यसलाई मर्जर भन्यौँ। In a merger one company may absorbs another or both companies may unite to form a new company होइन। दुईवटा दुईभन्दा बढी कम्पनीहरू एउटै ठाउँमा चाहिँ गाभिन्छन् ठ्याक्क भने त्यो मर्जर हो कि होइन, त्यही भनेको छ। The objective is to create greater value than the companies could achieve individually भनेको छ। अब यसमा चाहिँ यसका टाइप्सहरू है त, अब यसका टाइप्सहरू नै यिनीहरू टाइप्सहरू सोधेको छ नि त हामीलाई। कन्सेप्ट अफ मर्जरको कन्सेप्ट दिने र यसका टाइप्सहरू सोधेको छ नि त। पहिला भनेको होराइजेन्टल मर्जर, यो होराइजेन्टल मर्जरलाई चाहिँ तपाईँले नेपालीमा समतल विलय भनेर भन्छ होइन, समतल विलय। यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ a merger between firm operating in the same industry and producing similar products। Horizontal समतल भनेको छ नि त, समतल भनिसकेपछि फार्मले चाहिँ इन्डस्ट्री अथवा कुनै पनि इन्डस्ट्रीमा चाहिँ तपाईँको वस्तु तथा सेवाहरू सिमिलर टाइपका वस्तु तथा सेवाहरू चाहिँ अपरेट गरिरहेको छ कुनै फार्मले भने त्यस्तोलाई चाहिँ हामीले होराइजेन्टल मर्जर भनेर भन्छौँ कि। जस्तो इक्जाम्पलको लागि two commercial bank merging together भनेर भनेको छ नि त, दुइटै कम्पनीको दुईवटा कमर्सियल ब्याङ्क्सहरूको तपाईँको सबै कुराहरू एउटै भयो कि होइन, समतल विलय एउटै कुराहरू भयो, दुईवटा दुईभन्दा बढी सङ्गठनहरूको अथवा चाहिँ ब्याङ्कहरूको एउटै कुराहरू भयो भने त्यसलाई चाहिँ हामीले होराइजेन्टल मर्जर समतल विलय भनेर भन्छौँ है त। अब यसका पर्पोजहरू इन्क्रिज मार्केट सेयर होइन, मार्केटको सेयर बढ्ने भयो दुईवटा भएपछि, अनि कम्पिटिसन्स पनि अलिकति कम हुने भयो दुइटै एकै ठाउँमा आयो भने होइन। अनि त्यस्तै गरेर तपाईँको एचिभ इकोनोमिक अफ स्केल्स होइन, यो इकोनोमिक अफ स्केल चाहिँ एचिभ हुने भयो। त्यस्तै गरेर अर्को रहेको छ भर्टिकल मर्जर भनेर भनेको छ, लम्बिए है, यसलाई नै नेपालीमा लम्बिए विलय भनेर भन्छ। अब लम्बिए विलय भनेको के त? A merger between firm operating at different stage of the productions or distribution process। विभिन्न स्टेजहरूमा चाहिँ फार्मले अपरेट गरिरहेको छ प्रोडक्सन अथवा डिस्ट्रिब्युसन प्रोसेस त्यसरी अपरेट भइरहेको छ भने त्यसलाई हामीले भर्टिकल मर्जर भनेर भन्छौँ। जस्तो a manufacture company merging with its suppliers, यो चाहिँ सप्लायरसँग मर्जिङ भइरहेको छ भने त्यस्तो खालको मर्जरलाई चाहिँ हामीले भर्टिकल मर्जर भनेर भन्छ। यसको पर्पोज भनेको चाहिँ ensure regular supply of raw materials होइन, र मेटेरियल्सहरू रेगुलर रूपमा पूर्ति गरिराख्नुको लागि यसको छ उद्देश्य, होइन। प्रोडक्सन कस्टलाई रिड्युस गर्नको लागि, उत्पादन लागतलाई, होइन। इम्प्रुभ अपरेसनल इफिसियन्सी। अब अपरेसन्स भनेको के भन्ने नेपालीमा? अब यो कार्यक्षमता, अपरेसनल कार्यक्षमताको इम्प्रुभ गर्नको लागि यस्तो प्रोसेस रहेको छ है त। यो टाइप भयो। त्यस्तै गरेर तपाईँको अर्को टाइप्स रहेको छ कङ्ग्लोमेरेट मर्जर, होइन। के भन्छ? सजातीय के, एउटै जातको सजातीय मर्जर भनेर भनेको छ है। यो देखेकै रहन्छ नि त। कन्ज्लोमेरेट, अब के भन्छ प्रोनाउन्सिएसन तपाईँले जान्ने। यो मर्जर, यो यसलाई चाहिँ नेपालीमा तपाईँको सजातीय विलय भनेर भन्छ। यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ a merger between firm engaged in unrelated businesses, example, a bank merging with the manufacturing company। सजातीय विलय के, होइन, एउटै खालको चाहिँ एकै ठाउँमा चाहिँ। अब यो सजातीय भनेको चाहिँ अब तपाईँको दुईवटा, होइन, दुईवटा फरक फरक टाइपका कम्पनीहरू चाहिँ तपाईँको एकै ठाउँमा मर्ज भयो कि, होइन। एकै ठाउँमा मर्ज भएर चाहिँ तपाईँको दुई या दुईभन्दा बढी सङ्गठनहरू आपसमा मिलेर चाहिँ तपाईँको एउटा सङ्गठनको निर्माण गर्छन् क्या। दुई या दुईभन्दा बढी चाहिँ, दुई या दुईभन्दा बढी सङ्गठनहरू आपसमा मिलेर चाहिँ एउटा सङ्गठनको निर्माण गर्छन् भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले कन्ज्लोमेरेट मर्जर भनेर भन्छौँ। यसलाई चाहिँ नेपालीमा तपाईँको सजातीय विलय भनेर भन्छ कि। सजातीय, अब दुईवटालाई एकै ठाउँमा राख्नु सजातीय भयो, अनि विलय भनेको त फरक फरक कुरा भयो नि त। ल, होइन, ल त्यति छ। ल, जस्तो इक्जाम्पलको लागि a bank merging with the manufacturing company। ब्याङ्कले अब म्यानुफ्याक्चरिङ मर्जिङ भनेपछि त दुईवटा फरक फरक भयो नि त। ब्याङ्क भनेको छुट्टै कुरा भयो, म्यानुफ्याक्चर भनेको छुट्टै कुरा भयो। यी दुईवटा फरक प्रजातिका, फरक जातिका कुरालाई चाहिँ एकै ठाउँमा विलय गराउने कि लाई चाहिँ हामीले यो भन्छौँ, यो विलय सिलय के भन्छौँ, सजातीय विलय, यो कन्ग्लोमेरेट मर्जर भन्छौँ है। ल, purpose diversifying business risk, enter new business, यो कुरा छ। ल, त्यस्तै गरेर अर्को रहेको छ मार्केट एक्सटेन्सन मर्जर, होइन। मार्केट एक्सटेन्सन मर्जर भनेको बजारको विस्तारवाद विलय भनेर भन्छ होला। A merger between company selling the same products in different geographical market, यसलाई हामीले मार्केट एक्सटेन्सन मर्जर भन्छ। एक्सपान्ड मार्केट कभरेज अनि इन्क्रिज कस्टमर बेसलाई इन्क्रिज गर्नको लागि यसको पर्पोज रहेको छ। त्यस्तै गरेर प्रोडक्ट एक्सटेन्सन मर्जर भनेर भनेको छ, होइन। यो चाहिँ यो बजारगत भयो, यो वस्तुगत विस्तारवाद विलय भनेर भनेको छ। A merger between companies producing related but different products, होइन। अब यसले चाहिँ अब यहाँ मर्जर हुने कुरा त छ, होइन। अनि a merger between companies producing related but different product, different प्रोडक्ट्सहरू चाहिँ एकअर्कामा रिलेटेड छन् तर ती बिचको प्रोड्युसिङ त्यो कुरा फरक छ भने त्यो प्रोडक्ट एक्सटेन्सन मर्जर हो, होइन। अब यसको पर्पोज के त? Broaden product lines, increase sales opportunity। यसले चाहिँ सेल्सको अपर्च्युनिटीहरू इन्क्रिज गर्नको लागि, होइन, प्रोडक्ट्स लाइन्सलाई ब्रोडन गर्नको लागि त्यस्तो खालको उद्देश्य रहेको छ। यो भनेको तपाईँको मर्जरको भयो, होइन। अब कन्सेप्ट अफ एक्विजिसन्सको कुरा पनि गरौँ। एक्विजिसन्स भनेको नेपालीमा प्राप्ति भनेर भन्छ होला, होइन। प्राप्ति भने फेरि केटीको नाम हो प्राप्ति भन्नु होला है। नाम त प्राप्ति त हुने भइहाल्यो, होइन। त्यही पनि ल, यो भनेको कस्तो कुरा छ भने यहाँ हेर्ने। ल, An acquisition occurs when one company purchases another company and gains control over its assets and operations. Acquisitions, प्राप्ति भनेको चाहिँ एउटा कम्पनीले अर्को कम्पनीको फाइदालाई हेर्छ अथवा चाहिँ एसेट्स र अपरेसन के कसरी भइरहेको छ त्यो कुरालाई कन्ट्रोल गर्ने कुरा गर्छ भने त्यस्तो कुरालाई चाहिँ हामीले एक्विजिसन्स भनेर भन्छौँ। An acquisitions occurs when one company purchase another company and gains control over its assets and operations। त्यसलाई हामी एक्विजिसन्स भन्यौँ। The acquired company may continue to exist or become part of the acquiring company। त्यसलाई चाहिँ एक्विजिसन्स भनेर भन्यौँ है त। अब यसको rationale behind significance of merger and acquisitions। यो चाहिँ अब दुइटाको मर्जर र एक्विजिसन्सको सिग्निफिकेन्सहरू के के छ, के क्वेसन सोधेको थियो, सिग्निफिकेन्सहरू के कस्तो छ भन्ने थियो नि त। Rationale behind the merger and acquisitions, होइन। अब यसको सिग्निफिकेन्सहरू भन्न खोजेको कि, होइन। सिग्निफिकेन्स जस्तो कुरा के छ त भन्दाखेरि यो synergy। It means that the combined value of two firm is greater than the sum of their separate value, होइन। दुईवटा सिग्निफिकेन्स, मर्जर एक्विजिसन्सको सिग्निफिकेन्स के छ त भन्दाखेरिमा चाहिँ दुईवटा कम्पनीहरू, होइन, टु कम्पनीजहरू, दुईवटा फार्म्सहरू चाहिँ कम्बाइन भयो भने सेपरेटेड भ्यालुभन्दा तिनीहरूको सम गऱ्यो भने त्यो दुइटाको भ्यालु ग्रेट हुने भयो क्या, होइन? त्यो सिनर्जी टाइपको भयो। अब यसका बेनिफिट्सहरू दुइटा एकै ठाउँमा भयो भने, होइन, सेपरेटेड भ्यालुभन्दा चाहिँ दुइटा एकै ठाउँमा भयो भने it means that the combined value of two firm is greater than the sum of their separate value। यो सिनर्जी भनेको चाहिँ सेपरेट भ्यालु एउटा एउटा कम्पनीभन्दा चाहिँ दुईवटा कम्पनी एउटै भयो भने त्यो खालको फाइदा हुने भयो कि, होइन? अब एउटै दुईवटा मान्छेले एउटै गर्नु र एउटा सिङ्गल सिङ्गल गर्नु त फरक छ नि त, त्यही कुरा छ। बेनिफिट्स भनेको अब यसले हायर प्रफिट जेनेरेट गर्ने भयो, होइन? ग्रेटर इफिसियन्सी, बढी चाहिँ कार्यक्षमता हुने भयो, होइन? दुइटाले मिलेर गरेपछि त एकदम ह्याट्ट हुट्ट दिने भयो नि त, होइन? कस्ट सेभिङ हुने भयो, लागत पनि बचत हुने भयो। तपाईँको दुईवटा कम्पनीलाई रन गर्दाखेरिमा धेरै कस्टहरू, सेपरेटली कस्टहरू लाग्ने भयो, दुइटालाई एकै ठाउँमा मर्ज गरिदियो भने त कस्ट पनि सेभिङ हुने भयो, त्यो कुरा छ है त। ल, त्यस्तै गरेर ग्रोथ एन्ड एक्सपेन्सन, वृद्धि अथवा त्यसको विस्तार हुने भयो कि। जस्तो M&A enables firms to grow more rapidly than internal expansions, होइन? मर्जर एन्ड एमएनए भनेको मर्जर एन्ड एक्विजिसन्स है। Merger and acquisitions enables firms to grow more rapidly than internal expansion। अब यो दुइटाले चाहिँ फार्मलाई एकदमै ग्रो गर्ने भयो, होइन? ग्रो गर्ने भयो, त्यस्तो कुरा छ ग्रोथ एन्ड एक्सपान्सन्सको कुरामा। अब यो बेनिफिट्स के हुने भयो त? इन्ट्री इन्टु न्यू मार्केट, नयाँ बजारमा चाहिँ विस्तार हुने भयो, इन्ट्री गर्ने भयो, मार्केट सेयरहरू इन्क्रिज हुने भयो, त्यस्तो खालको फाइदा छ। त्यस्तै गरी economic of scales, large firm can reduce average operating cost through increased productions and efficiency resource utilizations, यो कुरा छ इकोनोमिक स्केल्स। त्यस्तै गरेर रिस्कलाई डाइभर्सिफिकेसन्स गर्ने त्यो कुरा छ, होइन? यो दुईवटा बिचको सिग्निफिकेन्सहरू है। Firm can reduce businesses risk by entering different industries or markets, यो कुरा छ। त्यस्तै गरेर ट्याक्ससँग पनि एडभान्टेज हुने भयो। A profitable company may acquire a company with accumulated losses to reduce its tax liability, होइन? ट्याक्स एडभान्टेज पनि हुने भयो, त्यस्तो खालको सिग्निफिकेन्सहरू भयो है त। ल, त्यस्तै गरेर अर्को रहेको छ तपाईँको, त्यस्तै गरेर इन्क्रिज मार्केट पावर, होइन? बजारको शक्ति जुन छ त्यो पनि वृद्धि हुने भयो। Combining firms can strengthen their competitive positions and bargaining power। दुईवटा कम्पनी एकै ठाउँमा भयो भने त यसो मार्केटको पावर इन्क्रिज हुने भयो नि त, होइन? तिनीहरू दुइटाले एकदम कन्भिन्स मजाले गर्न सक्ने भयो, बार्गेनिङ पावर राम्रो हुने भयो, कम्पिटिसनको पोजिसन्स राम्रो देखिने भयो, त्यस्तै गरेर स्ट्रेन्थ राम्रो देखिने भयो, होइन? त्यो छ। फिनेन्सियल बेनिफिट्स पनि हुने भयो। A merged firm may obtains easier access to capital markets and lower financing cost। थोरै कस्टमा पनि मर्ज भएका दुईवटा कम्पनीहरूले चाहिँ राम्रो क्यापिटल चाहिँ इजी तरिकाबाट एकुमुलेट गर्न सक्ने भयो, होइन? त्यो कुरा हुने भयो। त्यस्तै गरेर maximization of shareholder wealth, share holder वेल्थलाई चाहिँ म्याक्सिमाइज गर्न सक्ने भयो, होइन? The ultimate objectives of merger and acquisition is to increase the value of the firm and maximize। यो मर्जर एन्ड एक्विजिसन्सको मेन मोटिभ भनेको चाहिँ भ्यालु इन्क्रिज गर्ने हो, फार्मको वेल्थलाई म्याक्सिमाइज गर्ने हो, होइन? फार्मको वेल्थलाई म्याक्सिमाइज गर्ने हो, त्यस कारणले यो छ भनेर भन्नु पऱ्यो है त। र अब कन्क्लुजन दिनु पऱ्यो। समग्र हामीले सक्यौँ है। Conclusion: a merger is the combinations of two or more companies into a single entity, whereas acquisition involves one company taking control of another, होइन? यो दुईवटा मर्जर र एक्विजिसन्सको कुरा अलिकति फरक त छ। मर्जर भनेको दुई या दुईभन्दा बढी कम्पनीजहरूलाई चाहिँ एउटा सिङ्गल इन्टिटीमा कन्भर्ट गर्नु भनेको मर्जर हो, होइन? मर्जर भनेको विलय भनेर भन्छ नेपालीमा, होइन? मर्जर हो। अनि वेयर is the acquisitions, प्राप्ति भनेको involves of one company taking control of another, एउटा कम्पनी अर्को कम्पनीको कन्ट्रोलमा हुनु, त्यो खालको कुरा चाहिँ त्यसरी इन्भल्भ्स भएर काम कुराहरू गर्छ, त्यो एक्विजिसन्स भयो, होइन? Merger can be horizontal, vertical त्यो हुनसक्छ। मर्जरका टाइप्सहरू छन् नि त, हामीले पढ्यौँ, होइन? कस्मेटिक, सस्मेटिक, के के मार्केट एक्सपान्सन, त्यो कुरा छ, पछाडि हेर्ने, अगाडि हेर्ने, होइन? Acquisitions to achieve synergy, growth, diversification, cost reductions, market power, यिनी माथिका पोइन्ट्सहरूलाई यसरी मिलाएर लेख्ने, यसरी कन्क्लुजन दिने। ल, तपाईँहरूले मोटामोटी हामीले पास्ट ड्यु 2081को त कम्प्लिट नै सोल्युसन गऱ्यौँ, होइन? त्यो बाहेकका अन्य केही एक्स्ट्रा क्वेसन्सहरू पनि हामीले सोल्युसन गऱ्यौँ। समग्रमा हामीले बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनेन्स भन्ने सब्जेक्ट्सको group A, group B, group सीमा आउने टाइप सक्ने पोसिबिलिटी भएका थियोरिटिकल क्वेसन्स र न्युमेरिकल क्वेसन्सहरू है, मजाले विस्तृत रूपमा, होइन, त्यति डिपली गएनौँ हामी, सर्फेसली गयौँ।
सर्फेसली हामीले चाहिँ कसरी गऱ्यौँ त? डिस्कसन्स गऱ्यौँ, जसरी भयो भने डिस्कसन्स गऱ्यौँ, होइन? ल, तपाईँले चाहिँ वान बाई वान हेर्ने, जो सबै भिडियोजहरू लेस देन वान आवरकै छन् भने 11-12वटा, 11वटा भिडियो होला नि, 11 घन्टामा पुरा सिलेबस, होल सिलेबस कम्प्लिट भयो है त। ल, thank you very much.